हेलो हाई धनाजी, के छ हालखबर भनेर भन्नुभएको छ। हजुर लगायत रेडियो देवदह युनिटको भन्नुभएको छ। हजुर नमस्कार छ धनेश्वर ठाकुरजी, हालखबर एकदम ठिकठाक छ, ठिक छु। यहाँको चाहिँ के छ? यहाँको पनि कुशलताको कामना गर्छु है त। कुशल रहनुहोला, परदेशमा हुनुहुन्छ, आफ्नो स्वास्थ्यको ख्याल राख्नुहोला। र लेख्नुहुन्छ उहाँ अगाडि, सर्वप्रथम काग तिहार, कुकुर तिहारको हजुर लगायत मसँग चिर परिचित सम्पूर्ण नेपालीहरूमा हार्दिक मङ्गलमय शुभकामना भनेर भन्नुभएको छ। अवश्य यहाँलाई पनि धेरै धेरै शुभकामना छ है त। र यहाँले चाहिँ एउटा रचना लेखी पठाउनु भएको छ, पक्कै पनि यहाँकै रचनालाई स्थान दिन्छु है त म धनेश्वर ठाकुरजी। लक्ष्मी माताको घर घरमा बास होस्, लक्ष्मी माताको घर घरमा बास होस्, अन्याय अत्याचार भ्रष्टाचार गर्नेको नाश होस्। लक्ष्मी माताको घर घरमा बास होस्, अन्याय अत्याचार भ्रष्टाचार गर्नेको नाश होस्। धन सम्पत्ति त हातका मैला न हो, धन सम्पत्ति त हातको मैला न हो, पहिला मानवता सबैको, पहिला मानवता सबै मानवमा होस्। लक्ष्मी माताको घर घरमा बास होस्, अन्याय अत्याचार भ्रष्टाचारीको नाश होस्, भ्रष्टाचारीको नाश होस्। आहा, कति राम्रो भावनालाई आफ्नो शब्दमा व्यक्त गर्नुभएको छ। पक्कै पनि यी सुविचारका लागि र यति मिठो रचनाका निम्ति चाहिँ हार्दिक आभार व्यक्त गर्छु है त धनेश्वर ठाकुरजी। पक्कै पनि लक्ष्मी माता यो समयमा सबैको घर घरमा बास होस्, हामी सबै यही चाहन्छौँ। र यहाँले लेख्नु भएको छ, पहिला मानवता सबै मानवमा होस् भन्नुभएको छ। यो चाहिँ निकै नै हामीले चिन्तन गर्नुपर्ने विषय र हामी सबैको मनमा यो भाव हुनुपर्ने हो। तर पछिल्लो समय यी अन्याय, अत्याचार अनि भ्रष्टाचार यी सबैको त कुरै गर्नु पर्दैन। देशको स्थिति उथल पुथल रहेको छ, तर पनि हामी सबैले यो दीपावलीमा दीप प्रज्वलनसँगै हाम्रो मनको शान्ति अनि यी अन्याय अत्याचारको अन्त्य होस् भन्ने कामना राखौँ। हामी सबैले यो दीपावलीसँगै मनमा उत्साह पनि छाओस्, सम्पूर्णलाई यही कामना गर्छु र हार्दिक आभार व्यक्त गर्छु है त धनेश्वर ठाकुरजी, यति मिठो सुविचारका लागि यहाँलाई। र लेख्नुहुन्छ अगाडि उहाँ, अन्त्यमा देउसी भैलो गीत सुनाइदिनु होला। यो गीत हजुर लगायत प्राविधिक मित्र, मिडिया प्रेमी साथीहरू हुनुहुन्छ, विदेश्वर ठाकुर, रविन्द्र उदासी माला, त्यसै गरी हुनुहुन्छ शशि झा, कविता, सरिता, निशा, प्रियङ्का, चन्दा, नन्दनी, कञ्चन, देवेन किशोर अन्जान, विक सन्तोष, मिडिया प्रेमी पूजा योङहाङ, मिडिया प्रेमी नतसा लिम्बू, रामलाल सुमन, मनिष मगर लगायत मसँग चिर परिचित सम्पूर्ण सुनाइदिनु होला है त। हस्त बाई, जय नेपाल भन्दै छुटिनु भएको छ। हजुर, हार्दिक आभार व्यक्त गर्छु है त धनेश्वर ठाकुरजी, कार्यक्रममा कमेन्ट गरेर साथ दिनुभयो। र यतिखेर हामी साङ्गीतिक आवाजतर्फ।